हामी 12जना ट्राभल एजेन्सीका पर्यटन व्यवसायीहरू र युएस बङ्गलाका दुईजना प्रतिनिधिहरू बङ्गलादेशको कक्स बजारमा हुन गइरहेको कस्टमर सक्सेस समिट भनेर त्यो युएस बङ्गला एयरलाइन्सले नै आयोजना गरेको कार्यक्रममा हामी चाहिँ यहाँबाट अतिथिको रूपमा हामी उनीहरूको चाहिँ बिजनेस पार्टनरको हैसियतले गएका थियौँ। अनि हामी चाहिँ कक्स बजारको त्यो प्रोग्राम सिद्ध्याएर हामी सिधै फर्किने प्रोग्राम थियो, तर हामीले एक दिन बढी बस्यौँ। ढाकाका ट्राभल एजेन्सीहरू पनि केही भेट्न पर्यो र पर्यटन प्रवर्धनका केही क्रियाकलापहरू त्यहाँ हुन सक्छन् कि भनेर हामी 12जना ट्राभल एजेन्सीका साथीहरू लगायत 10जना ट्राभल एजेन्सीका साथी र 2जना चाहिँ युएस बङ्गलाका साथीहरू बस्यौँ। 2जना साथीहरू 11मै फर्किनु भयो, हामी चाहिँ 12मा फर्किने योजना बनायौँ। नर्मल्ली सेड्युल अनुसारकै फ्लाइट थियो, सबै कुरा स्मुथली नै थियो। हामी रमाइलो गर्दै प्लेनमा हामी 12जना साथीहरू अगाडिको रोमा थियौँ प्लेनमा। अनि हामीसँग चाहिँ अरू नेपालीहरू पनि थुप्रै हुनुहुन्थ्यो। त्यसमा विशेष गरी डाक्टरका टोली, जो स्टुडेन्टहरू जो चाहिँ ढाकाबाट चाहिँ मेडिकल पढेर आउनुभएका, डाक्टरी सिद्ध्याएर आउनुभएका साथीहरू पनि हुनुहुन्थ्यो एक दर्जन जति। खास गरी त्यहाँ एउटा न्युरोसर्जन, हाम्रो एकदम प्रचलित चितवनको चाहिँ न्युरोसर्जन बालकृष्ण थापा पनि हुनुहुन्थ्यो। अनि थुप्रै पर्यटकहरू, नेपाल घुम्न आउने पर्यटक लगायतका अरू मान्छेहरू हुनुहुन्थ्यो। हामी रमाइलैसँग आइरहेको थियौँ प्लेनमा, साधारण सबै एज युजल नै थियो। काठमाडौँ भ्याली छिरिसकेपछि ल्यान्डिङको क्रममा चाहिँ प्लेनले जुन रुट लिनुपर्ने हो त्यो रुट चाहिँ नलिकन कोटेश्वर आइसकेपछि दाहिनेपट्टिबाट बढी चेपेपछि त्यो एयरपोर्ट मिस गर्यो उसले। एयरपोर्ट मिस गरेपछि ऊ अगाडि बढ्यो। हामीले सोच्यौँ यो टावरसँगको कम्युनिकेसनमा उसले त्यसै गरे होला भन्ने सोच्यौँ, तर त्यो त्यस्तो देखिन्थेन। एयर ट्राफिकको प्रब्लम हो कि भन्ने हामीलाई आशंका चाहिँ थियो, तर अब त्यो हामीलाई खासै टेक्निकल कुरा थाहा भएन। अनि उसले अगाडि चाहिँ काठमाडौँको उत्तर बेल्टतिर कपन, बुढानीलकण्ठ, बौद्धको पछाडितिर त्यो एरियातिर डाँडाकाँडातिर घुमाउँदाखेरि एकदम नजिकबाट तल लो साइडमा फ्लाइङ गरिरहेको थियो। घर रुखहरू छुने छुने हिसाबले हामीलाई छोयो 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 डाँडाहरू छोयो, त्यो हिसाबले चलाइरहेको थियो। हामीलाई अलरेडी त्रास हामीभित्र पसिसकेको थियो कि समथिङ is रङ, अब यो ल्यान्डिङ राम्रो गर्दैन भन्ने कुरो हामीले बुझिसकेका थियौँ। हाम्रो जीवन खतरामा परिसक्यो भन्ने कुरो हामीले बुझेका थियौँ। तर कसो कसो पाइलटले फेरि टर्निङ गरेर चाहिँ एयरपोर्टलाई चाहिँ अप्रोच गरेर चाहिँ प्लेन आइसकेपछि हामीलाई लाग्यो अब ल अब हामी बाँचिन्छ कि जस्तो फिल भयो हामीलाई। हामी एक हदसम्म खुसी पनि भयौँ। तर त्यस्तो नभइकन एयरपोर्टमा आइपुग्ने बेलामा चाहिँ उनीहरूले चाहिँ रनवेमा ल्यान्ड नगरिकन रनवेभन्दा बाहिर ल्यान्ड गरेको हामीले देख्यौँ। हामीले यो त रङ ल्यान्डिङ गर्दैछ भन्दा भन्दै भन्दा भन्दै उसले बाहिर ल्यान्डिङ गर्यो। त्यसपछि एकैचोटि प्लेन भुइँमा बजारिएको मलाई याद छ। त्यो बजारिसकेपछि मेरो अर्को स्मरण भनेको म चौरमा स्ट्रगल गरिरहेको थिएँ, म आफै कसरी बाँच्न सक्छु भनेर म आफै घस्रेर चाहिँ त्यो दुर्घटना क्षेत्रबाट बाहिर निक्लिने प्रयास गर्दै थिएँ। पेट्रोल त्यो एयर जहाजको पेट्रोल पनि त्यो फोहोरा फाले जस्तो फालिरहेको थियो, धुवाँ पनि आइरहेको थियो, पड्किने सम्भावना पनि हुन्थ्यो, आगो लाग्ने सम्पूर्ण सम्भावना पनि थियो। अब मैले त त्यो पछाडि फर्केर हेर्न सकिनँ। म घसिँदा घसिँदै मैले चाहिँ उद्धार टोलीको एउटा नेपाली सेनालाई देखेँ। त्यसपछि अरू थुप्रै सिभिलमा पनि देखेँ, अब थाहा भएन उहाँहरू को हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हस्पिटलसम्म ल्याए, केएमसीमा सबैलाई ल्याइयो सिनामङ्गलमा। त्यतिखेर चाहिँ लथालिङ्ग स्थितिमा चाहिँ त्यहाँ सबैजना थिए। त्यसपछि त्यहाँ मेरो इष्टमित्र मेरा भाइहरूले मलाई चाहिँ यहाँ अलिक व्यस्त भयो, यहाँ गाह्रो हुन्छ होला, हामी मेडिसिटी जाउँ भनेर म अहिले मेडिसिटीमा छु, उपचारको क्रममा छु म। मेरो चाहिँ दाहिने खुट्टामा घुँडाभन्दा तल फ्र्याक्चर भएको भन्नुभएको छ डाक्टर साहबहरूले। अनि करङको दुईवटा करङ जति चाहिँ त्यो मध्य भागको करङ चाहिँ दुईवटाहरू चाहिँ अलिक डिसअर्डर भएको कुरा गर्नुभएको छ। अरू सानतिना चोटहरू लागेका छन्, आँखामा अलिकति इन्फेक्सन थोरै भएको छ। अहिले ट्रिटमेन्टकै क्रममा छु म। अब यो ट्रिटमेन्ट चाहिँ हप्ता 10 दिन लाग्ने कुरा आएको छ। कोटेश्वरबाट जब ल्यान्डिङ स्ट्रिपतिर नगइकन जब उसले दाहिने चेपेर अगाडि बढ्यो नि, त्यहाँनिर समथिङ रङ छ भन्ने चाहिँ हामीले बुझिसकेका थियौँ।
कोटेश्वर पुग्दा मात्रै तपाईँलाई थाहा भयो, त्योभन्दा अगाडि त?
कोटेश्वरभन्दा अलि अगाडि भनौँ न, त्यही ल्यान्डिङभन्दा पहिला जब हामीले चाहिँ यो ल्यान्डिङमा गरेन अगाडि बढ्यो भनेपछि दुईवटा कुरा हुनसक्थ्यो, या त पाइलटले टेक्निकली मिस्टेक गरेको हुनसक्छ, अर्को कुरा चाहिँ कि त टावरले अहिले तल ल्यान्डिङ छैन, तर ल्यान्डिङ छैन भने त टावरले पहिल्यै भन्थ्यो नि त, ल्यान्डिङ गर्ने बेला आएर भन्दैन नि त, उसले त पहिल्यै भन्छ, माथिबाटै भन्छ कि उसले चाहिँ अहिले तेरो चाहिँ पालो छैन अथवा चाहिँ त वेट गर्नुपर्छ या त यो फलाना ठाउँबाट ल्यान्डिङ गर भन्ला। तर उसले ल्यान्डिङ गर्न गर्न लाएर चाहिँ जब उसले अर्को साइड लिएपछि यसले के बुझिन्छ भने पाइलट हेज डन मिस्टेक भन्ने चाहिँ मलाई लाग्यो होइन। अब यो टेक्निकल कुरा हो, त्यस कारणले मैले यो ठोक्का दिएर भन्न सक्ने कुरा भएन। त्यसपछि जब उसले चाहिँ नर्दर्न बेल्टतिर लगेर घुमायो, प्रयास गर्यो उसले फर्काएर ल्याउनलाई, तर फर्काएर ल्याएछन् उसले पनि, तैपनि सही ठाउँमा ल्यान्डिङ गरेन उसले। त्यही नै ठुलो दुर्भाग्य भयो। ल्यान्डिङ गर्नुभन्दा 2 मिनट अगाडिसम्म मलाई एकदमै म आशावादी थिएँ, हामी बाँचियो भनेर, किनभने मैले त्यो ल्यान्डिङ स्ट्रिप देखिसकेको थिएँ। मलाई त धेरैचोटि ल्यान्डिङ गरे भएर मलाई आइडिया पनि छ कसरी ल्यान्डिङ गर्छ भन्ने कुरो। तर जब उसले भुइँमा ठोकायो, त्यो कालो पत्रेमा नठोकाइकन जब रफमा ठोकायो, त्यसपछि थाहा भयो कि we are wrong. उसले मिलाउँदै थियो तर उसले तान्न सकेन, अन्तै गयो।